चैत 15 गते काठमाडौँमा राजावादीहरूले गरेको आन्दोलन हिंस्रक हुँदा दुईजनाले ज्यान गुमाउनुका साथै 9 भन्दा धेरै स्थानमा आगजनी र तोडफोड भएको थियो। आन्दोलनका कमान्डर दुर्गा प्रसाईले नै प्रहरीहरूलाई मिच्दै गाडी चलाएपछि हिंसाले उग्र रूप लिएको हो। राजावादीहरूको प्रदर्शन हिंसात्मक र अराजक बन्दै गएपछि नियन्त्रणका लागि काठमाडौँमा कर्फ्यू लगाएर सेना परिचालन गरिएको थियो। राजावादीहरूले शान्तिपूर्ण आन्दोलन भने पनि सहरका विभिन्न निजी तथा सरकारी भवनहरूमा आगजनी र तोडफोड गरेका थिए। अराजक समूहले व्यवसायी मिनबहादुर गुरुङको कोटेश्वर स्थित भाटभटेनीमा समेत आक्रमण गरेका थिए। आक्रमणकारीहरूले भाटभटेनीमा तोडफोड तथा लुटपाट मचाएका थिए। लुटपाट र तोडफोडबाट भाटभटेनीको कुल 80,33,000 बढीको क्षति भएको भाटभटेनीले जनाएको छ। भाटभटेनी सुपरमार्केटमा लुटपाट र तोडफोड भएपछि भाटभटेनीका सञ्चालक तथा अध्यक्ष मिनबहादुर गुरुङले व्यवसायी दुर्गा प्रसाईलाई गुण्डा नाइकेको संज्ञा दिँदै प्रसाईको गतिविधि र सरकारको काम गराइप्रति असन्तुष्टि व्यक्त गरेका छन्।
एउटा गुन्डालाई जे पनि भन्नु र जे पनि गर्नु दियो। यो भनिरहँदा मलाई कुनै चाहिँ के भनेदेखि त्रास भएर चाहिँ के भनेदेखि हिंसाबोध छैन। राज्यले के हेऱ्यो? एउटा व्यवसायी दसवटा व्यवसायी अब मलाई चाहिँ के भनेदेखि यो के अरे यो चाहिँ सबै चाहिँ ब्ल्याकी हो अथवा यो सबै स्मगलर हो, यो दलाल हो, यो हो त्यो हो भनेर त उसलाई छुट दियो। ब्याङ्कको पैसा नतिर भनेर छुट मलाई चाहिँ के भनेदेखि आह्वान गर्दा उसलाई छुट दियो। ब्याङ्कको कर्मचारीलाई कालो मोसो लाउँदा पनि उनीहरूले छुट दियो। त्यसैको परिणाम हो यो। मतलब चाहिँ आजको चाहिँ के भनेदेखि दुईजना नेपालका महान युवाहरूको चाहिँ के भनेदेखि मृत्यु भयो। दुईजना महान नेपालका चाहिँ के भनेदेखि जवानहरूको मृत्युवरण गर्नु पर्यो। यो राज्यको दोष हो। राज्यलाई पनि म एउटा नेपालको भाटभटेनीको मलाई चाहिँ एउटा चाहिँ व्यवस्थापक मात्रै होइन, राज्यको एउटा नेपालको एउटा बोनाफाइड सिटिजनको नाताले राज्यले त्यो पार्टी कडाभन्दा कडा कारवाही गरेर भने मलाई चाहिँ के भनेदेखि चाहिँ आह्वान गर्छु। एउटा घरमा चाहिँ एउटा चाहिँ बच्चा के भनेदेखि बच्चाहरू छ, एउटा छोरा चाहिँ के छोरा छ, त्यो छोरालाई पुलपुलायो भने त्यसले चाहिँ बर्बाद गर्छ नि, घरै बर्बाद गर्छ। गाउँमा एउटा चाहिँ के भनेदेखि अलि चाहिँ गुन्डा छ भने चाहिँ गुन्डाले मलाई सारा चाहिँ के भन्छ टोल छिमेकै बर्बाद गर्छ। एउटा देशमा एउटा गुन्डाले सारा चाहिँ के भनेदेखि चाहिँ नेपालीको चाहिँ मलाई चाहिँ के भनेदेखि आर्जेको दुःख मेहनत कष्ट गरेको मतलब सम्पत्तिमा चाहिँ धावा बोलेर हैरान गर्छ। यो कुरामा राज्यले कडाभन्दा कडा कारबाही गर्छ भने म मिनबहादुर गुरुङ एउटा नेपालको बोनाफाइड एउटा नागरिक मात्रै होइन, एउटा व्यवसायीको चाहिँ को हैसियतले पनि म राज्यलाई अनुरोध गर्छु।
गुरुङले दुर्गा प्रसाईको आन्दोलनले नेपालको संविधानलाई परिवर्तन गर्न नसक्ने दावी गर्दै राज संस्था फर्काउन नसक्ने दावा गरे।
दुर्गा प्रसाई गुन्डा नायक हो, गुन्डाकै नायक हो त्यो। उसको चलनले, उसको क्रियाले राज संस्था फिर्किँदैन। यो म ठोक्क दिएर भन्छु, ठोक्क दिएर भन्छु। भाटभटेनीलाई ढुङ्गा हानेर, मतलब चाहिँ ढुङ्गा हानेर तोडफोड गरेर लुटपाट गरेर राज संस्था फिर्ता हुन्छ?
भाटभटेनी सुपरमार्केटका सीओओ पानु पौडेलले भाटभटेनी 24 घण्टामै रिकभर भएर व्यवसायमा फर्किसकेको जानकारी दिए। उनले आन्दोलनमा सहभागीहरूलाई कारवाही गर्न समेत सरकारलाई आग्रह गरेका छन्।
अब समृद्धिको नाममा हामीमाथि आक्रमण हुनुलाई यो सुनियोजित थियो, यो प्लान थियो, प्री प्लान थियो अथवा यो डाइरेक्टेड थियो, यो के थियो, यो चाहिँ समीक्षा गर्नु जरुरी छ। यहाँ प्रहरीका प्रमुखज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, यो घटना नभइदिएको भए हुन्थ्यो। अब घटना घटिसक्यो, घटिसकेपछि ती कल्प्रिटहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनलाई उहाँहरूले सहयोग गर्नुहुनेछ र हामी त्यही आशा गरौँ उहाँहरूलाई कानुनी दायरामा ल्याएर राज्यले उहाँहरूलाई चाहिँ दण्डित गरोस्। त्यसैले मेरो धेरै कुरा त भन्नु छैन। हामीले चाहिँ यो बिचमा चाहिँ अलिकति श्रम मन्त्री, अलिकति अगाडि श्रम मन्त्रीज्यूलाई भेटेर नेपालमै अलिकति पार्ट टाइम रोजगारी सिर्जना गरौँ भन्ने लाग्यो। यो किन लाग्यो भने युवाहरू चाहिँ कलेज पढ्ने, कलेज चाहिँ अहिले त 4-5 घन्टा कलेज हुन्छ, त्यसपछि चाहिँ खाली टाइममा उहाँहरूको चाहिँ प्रोडक्टिभिटी अथवा चाहिँ उहाँहरूको स्किल चाहिँ अलिकति नराम्रो पाटातिर जान्छ कि भनेर चेयरम्यान सरले स्टेप लिनुभएको हो। हामी श्रम मन्त्रीलाई नै भेटेर लौ न यो हामीलाई चाहिँ पार्ट टाइमको लागि चाहिँ अलिकति सहयोग गरिदिनु पऱ्यो, हामीलाई चाहिँ त्यो कानुनी रूपमा चाहिँ पार्ट टाइम राख्न पाउने व्यवस्था गर्नु पऱ्यो भनेर हामीले गएको दसैँभन्दा अगाडि 2000 जना चाहिँ पार्ट टाइम चाहिँ जब क्रिएट गऱ्यौँ। अहिले उहाँहरू हामीसँग कन्टिन्यू हुनुहुन्छ। अब यसबाट के फिल हुन्छ भने यो पार्ट टाइम गर्ने जुन युवाहरू हुनुहुन्छ, जुन कलेज पढ्नु भएको छ, उहाँहरूले कलेज सकेर चाहिँ जुन समय खाली समय थियो त्यो खाली समय चाहिँ अनप्रोडक्टिभ कुरामा नलाग्नु होला। अलिकति केही स्किल सिक्नुभयो भने विदेश जाँदा पनि उहाँले त्यो स्किल प्रयोग गर्न सक्नुहुन्छ भनेर हामीले कम्तीमा 2000 पार्ट टाइम जब क्रिएट गऱ्यौँ र त्यो अहिले कन्टिन्यू क्रिएसन भइरहेछ। हरेक महिना 100-150 जना चाहिँ पार्ट टाइम चाहिँ हाम्रो नयाँ रिक्रुटमेन्ट भइ नै राखेको छ। हाम्रो सोच अलिकति फरक छ। हामीले यो समाजलाई अलिकति केही फरक दिउँ, फरक टेस्ट दिउँ। हामी तपाईँहरूसँगै छौँ, यो समाजमै छौँ, यहाँहरूसँग सँगै हिँडेर छौँ। हामीले जे गरेका छौँ यो समाजकै लागि गरेका छौँ र हामी जे गर्छौँ र भविष्यमा पनि यही समाजको लागि गर्छौँ भन्ने हाम्रो प्रतिज्ञा हो, हाम्रो कमिटमेन्ट हो। हामी सबैजना हाम्रो टिमको चाहना त्यही हो र हामी त्यसैमा छौँ। त्यसैले हामीलाई अन्यथा नलिदिनु होला। हाम्रो उद्देश्य धेरै नेक छ। हामी कुनै खराब उद्देश्य लिएर यहाँ आएका पनि छैनौँ, हाम्रो खराब उद्देश्य लिएर यो व्यवसाय सञ्चालन गर्नु पनि छैन। एउटा रोजगार सिर्जना गरेका छौँ, दोस्रो चाहिँ ट्याक्स तिरेका छौँ, तेस्रो चाहिँ हामी कम्युनिटीलाई जे आर्जन गरेका छौँ यही कम्युनिटीलाई हामीले चाहिँ केही अंश चाहिँ फिर्ता गरेका छौँ। अब यसमा के गल्ती भयो भाटभटेनीको? समृद्धिको लागि यदि भाटभटेनी पछाडि हट्नुपर्छ भने पनि हामी तयारै छौँ, तर हाम्रो गल्ती कहाँनिर भयो र हामीमाथि आक्रमण भयो, यो अलिकति सोचको विषय छ। त्यसैले मैले अघि सुरुमै चिन्ता छ, डर छ, अलिकति शङ्का छ भन्ने कुराहरूलाई जोड्न खोजेँ, यो यसरी नै भएको हो। किनकि विगतका दुई तिनवटा आन्दोलनमा हामीले देखाएको छैनौँ अथवा मैले पर्सनली देखेको थिइनँ यसरी चाहिँ घर व्यक्तिगत घर लुटपाट गर्ने, व्यवसायहरूलाई काम गर्न नदिने, यो किसिमको हामीलाई हाम्रो मनोबल गिराएर के गर्न खोजिएको हो भन्ने कुरा चाहिँ अलिकति चासोको विषय छ। सम्बन्धित निकायहरूले चाहिँ छानबिन गर्नुहोला, बुझ्नुहोला कस्ता व्यक्तिहरू संलग्न थिए र उनीहरूलाई चाहिँ कानुनको दायरामा कसरी ल्याइन्छ भन्ने कुराहरू चाहिँ मेन कुरा आजको विषयवस्तु कुरा पनि त्यही नै छ। त्यसैले हाम्रो संस्था हामी यही माटोमा जन्मिएको संस्था हो र यही माटोमा लगानी गर्छौँ र हामीले हाम्रो लगानी कहीँ कतै विदेशमा लगेर लगानी गर्ने सोच पनि छैन। जति जति क्यापिटल गेन हुन्छ त्यो फेरि यहीँ रिइन्भेस्ट हुन्छ र त्यही यहीबाट चाहिँ अरू हरेक वर्ष हामीले चाहिँ हाम्रो व्यावसायिक विस्तार क्रममा 3-4वटा 4-5वटा व्यवसाय भाटभटेनी सुपर स्टोर चाहिँ हामीले एक्सपान्सन गर्दै जाने हाम्रो प्लान पनि छ। त्यसैले चाहिँ लगानी पनि सबै यहीँ हुने हो। यो जति पनि सामान फुटालिएछ यो सबै वैदेशिक मुद्रा अथवा युएस डलरबाट चाहिँ इम्पोर्ट गरिएका सामान थिए। त्यसले गर्दाखेरि यो राज्यलाई पनि ठुलो क्षति भएको छ, किनकि यहाँबाट विदेशी मुद्रा चाहिँ गएर त्यसबाट आएको सामान हो। त्यसरी चाहिँ तोडफोड गर्दाखेरि चाहिँ यसको फाइदा मलाई लाग्छ ती आन्दोलनकारीलाई पनि हुँदैन, न यो सरकारलाई हुन्छ र हामी त त्यसको प्रत्यक्ष तपाईँको चाहिँ भागीदार नै भइहाल्यौँ, किनकि हाम्रो क्षति भएको छ, ठुलो क्षति भएको छ। त्यसैले यी सबै कुराहरू मनन गर्दै हामी आगामी दिनमा हाम्रो स्ट्राटेजिकलाई अलिकति चाहिँ कसरी अगाडि लाने, हामी चाहिँ यहाँको लोकल कम्युनिटी अथवा चाहिँ यहाँको चाहिँ राज्यसँग पनि सहकार्य गरेर हामीलाई उहाँहरूले चाहिँ एउटा कन्फिडेन्स दिनु पर्यो। हाम्रो टिमलाई निडर भएर अथवा चाहिँ कुनै डर त्रास नभइकन आफ्नो कार्यस्थलमा कार्य सम्पादन गर्नको लागि रोकटोक हुनु भएन। हाम्रो कुरा यति नै हो।
कम्पनीले तोडफोड र लुटपाटको घटनामा बहादुरी देखाएर प्रतिकार गर्ने सुरक्षा गार्ड दुल प्रसाद पराजुलीलाई 5,01,111 रुपैयाँ नगद पुरस्कार र 5 ग्रेड बढुवाको सम्मान प्रदान गरेको छ। त्यस्तै अन्य 3 सुरक्षा गार्ड सूर्य गिरी, दिपेश खड्का र सोमबहादुर भुजेललाई 25,001 रुपैयाँ र 1 ग्रेड बढुवा गरिएको छ। त्यसैगरी ग्रोसरी सिनियर सुपरभाइजर सागर गुरुङलाई 51,111 रुपैयाँको चेक र 2 ग्रेड बढुवा गरिएको कम्पनीले जनाएको छ। अध्यक्ष गुरुङले चैत 15 गतेको घटनामा मृत्यु भएका दुईजनाको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। गुरुङले एभी न्युज टेलिभिजनका पत्रकार सुरेश रजक र आन्दोलनकारी सबिन महर्जनको परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा गरेका हुन्।
81 साल चैत्र 15 गते जुन चाहिँ दुईजना चाहिँ युवा नेपाली होनहार युवाहरूले चाहिँ के भनेदेखि चाहिँ आफ्नो शहादत पाए।
यो आफ्नो कर्तव्य परायणको सिलसिलामा जुन चाहिँ उहाँहरूले चाहिँ आफ्नो जीवन मतलब चाहिँ बलिदान गर्नुपऱ्यो, यो ज्यादै दुःख छ। उहाँहरूलाई चाहिँ म उहाँहरूको आत्मालाई चिर शान्तिको कामना गर्दै उहाँहरूले चाहिँ के भनेदेखि उहाँहरूको परिवारलाई चाहिँ के भनेदेखि धैर्य धारण गर्न सकोस् भन्ने मलाई एउटा शब्द व्यक्त गर्दै म सुरेश रजक एभिन्यू टिभीलाई चाहिँ टिभीका मतलब चाहिँ स्वर्गीय उहाँको परिवारलाई चाहिँ 5 लाख रुपियाँ चाहिँ भाटभटेनीको तर्फबाट हामी चाहिँ मतलब उहाँहरूलाई प्रदान गर्ने हामी घोषणा गर्छौँ। त्यस्तै सबिन महर्जन, उहाँ पनि एउटा चाहिँ मतलब चाहिँ के भनेदेखि मेहनत गर्ने एउटा चाहिँ मतलब मेहनत कस भनौँ न, मेहनत कस एउटा चाहिँ मतलब युवाहरू हुनुहुँदैछ। उहाँलाई 3 लाख रुपियाँ चाहिँ उहाँको परिवारलाई प्रदान गर्ने घोषणा गर्छु।
उनले पत्रकार सुरेशको परिवारलाई 5 लाख रुपैयाँ र सबिन महर्जनको परिवारलाई 3 लाख रुपैयाँ दिने घोषणा गरेका हुन्। चैत 15 गते राजावादी आन्दोलनका क्रममा उनीहरूले ज्यान गुमाएका थिए। व्यवसायी गुरुङले सरकारले भन्दा पहिले सहयोगको घोषणा गरेका हुन्।